यो हो माइबेनी, दुधकोशी र अरुण नदीको सङ्गम स्थल। नेपालको पूर्वी पहाडमा लुकेको यो सुन्दर त्रिवेणी, जहाँ प्रकृतिले आफ्नै कथा सुनाउँछ। आज हामी यहाँ पुग्दैछौँ।
नमस्कार, आज हामी जाँदैछौँ भोजपुर जिल्लाकै सबैभन्दा वल्लो भूभाग माइबेनी भन्छ, भद्रगढी गाउँपालिका वार्ड नम्बर 9 माइबेनीमा पर्छ। सप्तकोशी नदीमा मिसिएका सातवटा नदीहरूको सङ्गम स्थल यहाँबाट देखिन्छ। र त्यो
हामी चाहिँ घोडेटार बजारबाट दक्षिणतर्फ लाग्यौँ र यो बाटोले हामीलाई तराईसम्म जोड्ने गर्दछ।
ल, घोडेटारले हामीलाई बिदाई गरिसकेको छ। अब हामी घोडेटारबाट अगाडि बढिरहेका छौँ। धर धर धर। ओ ओ ओ र ड्राइभरको फितलो प्रस्तुति। ल ल ल, अहिले भने हामी
आधा घन्टा जतिको सहज यात्रापछि हामी अहिले भिरको बाटोमा आइपुगेका छौँ। यसलाई साप्टेन्टार भनिँदो रहेछ।
ल, हामी निकै तल आइसकिसकेका छौँ। बाटो यस्तो छ नि, यस्तो भसभसी, फ्रीको पाउडर कति धेरै छ यहाँनिर। र अब हामी माइबेनी नजिक आइपुग्न आँटेका छौँ। यो चाहिँ चुवार र कोप्चे छुट्टिने बाटोनिर आएँ। बाटो हामी यही बाटोबाट आएका थियौँ र अब हामी यो दुवैतर्फको बाटोहरूलाई छोडेर र चुवारतर्फ कतै पनि नगइकन हामी माइबेनीतर्फ लाग्छौँ। अब हामी माइबेनीको धारतिर चढ्न थालिसकेका छौँ। साइलाको सातो पुत्लो उडिसकेको थियो। बल्ल आनन्द भयो। हामीले उहाँबाट लिएर आएर यहाँ ल्याएर राखेको छौँ। यहीँ होस् है, गाडीहरू त आउँदैन नि त यहाँ। यहाँ केही आउँदैन, अहिले भरे फर्काउनुपर्छ है। अब हामी चाहिँ यहाँदेखि हिँड्दै जाँदैछौँ। बाटो बाइकै परसम्म पुर्याउने योजना थियो। बाटो कस्तो क्या खराब छ नि त, यस्तोमा जानी जानी त कसरी लग्नु त यार। तीमाथि यो उकालोमा पऱ्यो क्या, यस्तो तेर्सोमा परेको ठिकै थियो कि उकालोमा यहाँबाट बाइचान्स यहाँ चक्का हुन्छ, खुट्टा यस्तो मात्रै भन्नु सक्यो त नि तल।
हेलमेट उता राखेर आउनु। जाऊ। कुद्दै जाँदै।
हामी माइबेनीमा एकदम इन्जोय गर्नेछौँ। बेल पो भेट्यो यार। अनि यो बेल भेट्यो।
यो चाहिँ बृहत मुन्दुम पदमार्गको केही भाग।
थक्क लाग्यो नि यार। पदमार्ग आउने विचार गर्नुभयो, यो खण्ड बनिँदैछ, यहीँनिर आइपुग्नुहुन्छ तपाईँहरू। यता सर्लक्क चिप्ले भनेदेखि त नि जाने ठाउँ पो रहेछ त। हेट। क्या यतापट्टि अर्को कोशी, यतापट्टि अर्को कोशी। अब हामी जाने चाहिँ त्यो परको पहाडमा। खतरा ठाउँ छ यो। आज तपाईँले खतरा भिडियो हेर्नुहुँदैछ।
पारी देखिएको सिमले पुर्खाहरूले भारी बिसाएर थकाइ मार्ने ठाउँ, जहाँ अरुण नदी पार गरेपछि भोजपुर जिल्ला आइपुगिन्छ।
बाटो त धेरै बनाउनु बाँकी रहेछ नि यार अझै है। तर यता निकै रिस्की छ यार। पुरै यहाँबाट चिप्लो भन्दा सिधै अनि नदीमा जाने गरेको छ अनि।
मुन्दुम पदमार्ग किराँती सभ्यताको एउटा गोरेटो, जसलाई राज्यले संरक्षण गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दैछ।
यो चाहिँ चुहार जाने बाटो र हाम्रा पुर्खाहरूले यस्तो यस्तो बाटोहरू हिँड्नुहुन्छ है, कति डरमर्दो छ। यहाँदेखि चाहिँ एउटा कन्सेप्ट छ, त्यो अनुसारको बाटो बनाउन थालिएको रहेछ। र अब कोप्चेबाट सिधै आउने बाटो, ल कोप्चेबाट आउने बाटो चाहिँ एकदम व्यवस्थित सिमेन्टेड खुड्किलाहरू बनाइएको रहेछ। अब हामी चाहिँ यही बाटो अगाडि जाँदैछौँ।
बेल खाउँ ल। ल यो बेलको चाहिँ हामी पहिला पहिला गम बनाउँथ्यौँ क्या, पत्रिकाहरू टाँस्ने।
खान्छ र कागलाई बेल पाक्यो
हर्षण बिस्मात, कागलाई बेल पाएको हर्षण बिस्मात भनेको यही हो।
भनेको यस्तै हो।
डर पो लाग्यो मलाई त कसम भनेको। अब यार
उता चाहिँ अलिक पर छ पछि।
उता चाहिँ अलिक परतिर जस्तो छ होइन, हलेदेटार अनि पारीको सिमले, यताको चाहिँ फेरि यो माइबेनीको धार होइन। अनि यहाँ चाहिँ यता चाहिँ डेन्जर हेर, यहीँ तलै छ यार।
हामी आइपुग्यौँ माइबेनी, जसलाई हेर्दा जो कोहीको मुटु काम्छ।
यहाँपट्टि दुवैपट्टि नदी छ, बिचको एउटा धार छ। दायाँ बायाँ गरियो भने नदीमा पुग्ने सम्भावना उच्च छ यो ठाउँमा। यो चाहिँ साहसिक यात्राको लागि नखोजिएको, नदेखाइएको, नदेखिएको, तर देख्नुपर्ने र खोज्नुपर्ने ठाउँ हो यो, हिँड्नुपर्ने ठाउँ। यस्तो ठाउँमा छौँ अहिले हामी। अब म यो भिडियोको माध्यमबाट यो माइबेनीलाई जसरी पनि प्रचार प्रसार गरेरै छाड्छु। यहाँ हेर्नु न, यस्तो त कहाँ कहाँ हुन्छ हौ, कहाँ हुन्छ यस्तो हुन्छ, कहाँ हुन्छ नि? यहाँ हेर्नु त, राम।
यो नेपालको झन्डा राखेको थियो, हावाले धेर हानेर त्यो फेर्ने बेला भयो।
हावाले निकाल यस्तो धारमा। हट, यो त खतरा छ। अब यस्तो, अब यहाँ हेर्नु है कस्तो छ, यस्तो ट्र्याकमा हिँड्नुपर्छ, यता यो यता यो। लास्टै गर्मी भएर ज्याकेट साथी सबै झोलामा हालेर हिँड्दैछ। स्वास्थ्य अवस्था पनि अलिक ज्वरो आएर है। यता ल मान्छे आउन पनि डराउँछन्, तर साहसिक पर्यटकहरूलाई चाहिँ एउटा मेरो पनि फर्स्ट टाइम राम्रो गन्तव्य हुन्छ यो।
फर्स्ट टाइम होला होइन यो,
त्यो टिकटक भाइरल गरेर यस्तो कुद्ने ठाउँ चाहिँ होइन यो।
एकदम यहाँ जोगिएर
जोगिएर यहाँ हेर्नु न यार, यस्तो छ, यहाँबाट चिप्लो हुन सकेन मान्छे। कस्तो छ त? पारी उदयपुर, अहिले भएको भोजपुर, यतापट्टि धनकुटा। अब अझै राम्रो सिन आउँदैछ। ओह, तल कोप्चेको पुल, बाख्राको बड्कुलाहरू पो टन्नै रहेछ त यार। बाख्रा चाहिँ तर ओपर है, शक्तिशाली हो क्या बाख्रा।
एकदम भिडमा जङ्गली बाख्रा हुन्छ नि, जङ्गली बाख्रा युट्युबमा देखाउँछ नि, त्यो झन् कस्तो कस्तो ठाउँमा हिँड्छ।
हँ? कस्तो कस्तो भिरमा चढ्ने क्या बाख्रा चाहिँ अचम्म लाग्दा। हट।
यहाँ होटल पनि पाउँछ। र यहीँबाट चाहिँ ग्रेटर मुन्धुम ट्रेल, जुन बृहत मुन्धुम पदमार्ग परियोजनाको कामहरू पनि अघि बढिरहेका छन्। अब यो चाहिँ एकदम साहसिक यात्राको लागि सुप्रसिद्ध ठाउँ हो। यो उत्तरतर्फ फर्किँदाखेरि दायाँपट्टि अरुण बगिराखेको हुन्छ, हाम्रो पछाडि गइराखेको हुन्छ भने बायाँतर्फ चाहिँ दुधकोशी बगिरहेको हुन्छ। यो सप्तकोशीको एकदमै उद्गम स्थल पनि हो। सप्तकोशी चाहिँ हाम्रो यहाँ दुधकोशी, अरुण र अलिक परतिर तम्मोर नदी मिसिएसकेपछि मात्र सप्तकोशीको सुरु हुन्छ।
अब डेन्जर छ यो बाटो। हाम्रा पुर्खाहरू हामीले पनि हिँडेको क्या, यस्तो बाटो हिँडेर अनि उता सिमलेको पुल तरेर, यो सिमले भन्छ, सिमले तरेर अनि ऊ त्यो पारी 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 देखिएको बाटो, ऊ त्यो बाटो हुँदै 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 जाने बाटो।
यहाँ चाहिँ रेलिङ सेलिङ हालेको छ, यहाँ चाहिँ नाप्ने
जाली नै लगाइदिएको रहेछ क्या। अब यो धेरै उयो भयो नि त, साँघुरो भयो नि त बाटो, त्यो भएर क्या
तलबाट जाँदा नि भयो भने चाहिँ एकदम
ए यस्तो साँघुरो भएर बाटो जाली नै लगाइदिएको छ।
लड्छ है।
अब कस्तो डेन्जर ठाउँ यार।
ड्रोन उडाइदिउँ ल यहाँबाट,
ब्याग पनि राख्छु यार म त एकछिन
त्यहाँ छ ड्रोन दुकान।
गले। हट, म चाहिँ बसेँ यार एकछिन, गले हौ। घुम्दै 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 आउँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ खतरा ठाउँमा पनि आइँदो रहेछ क्या। ओभर खतरा ठाउँ कस्तो भन्नु न, यस्तो यस्तो डाँडामा बिटमा हिँड्नुपर्ने। यतापट्टि नेपालको सबभन्दा ठुलो अरुण नदी, यतापट्टि दुधकोशी नदी, अनि त्यो पनि तल क्या, निकै तल। हामी चाहिँ माथि चुचुरामा तल हेर्दा पनि आफू सातो जाने खालको त्यस्तोमा गइँदैछ। अब यो ठाउँ चाहिँ चल्नुपर्छ, चलाउनुपर्छ। नेपालको ठुल्ठुलो युट्युबरहरूले, ठुल्ठुलो त्यो डकुमेन्ट बनाउने मान्छेहरूले पनि यो ठाउँमा आएर भिडियो बनाउनु होला। यो ठाउँको प्रमोट गर्नुपर्छ। यो चाहिँ तपाईँको साहसिक यात्राहरूको लागि, पदयात्राको लागि एकदमै राम्रो छ। यहाँ परबाट यात्रा सुरु गरेर यो हुँदै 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 तल यसको यो नदीको मुनि माइबेनी मन्दिर छ, हो त्यो मन्दिरसम्म पुगेर पूजा गरेर आउन सकिन्छ। त्यो तरिकाले यसलाई प्रमोट गर्नुपर्छ। अब तपाईँको त्यहाँ तल बरा क्षेत्रबाट बोट चढेर आउने हो भने हामी लगभग 10-15 मिनटमा यहाँ आइपुग्छौँ। त्यति नजिकै छ, चतराबाट 10-15 मिनटमा आउने ठाउँ हो।
अब पारिपट्टि चाहिँ धनकुटा, त्यहाँबाट यतापट्टि चाहिँ उदयपुर हामी देख्न सक्छौँ। यी तिनैवटा जिल्लाको एउटा नजिकको क्षेत्र पनि रहेको छ। यहाँ चाहिँ लामो खालको झोलुङ्गे पुलहरूको एउटा पर्यटकीय बृहत आयोजना गर्ने हो भने एकैछिनमा चाहिँ एकदम तिनवटा जिल्ला पुगेर अवलोकन गर्ने, घुम्ने वातावरणहरू सिर्जना हुन सक्छ।
राई भाषामा बकान त्यहाँ तल चिर्नु रहेछ। ए पछाडि कस्तो दामी भिड छ है। यो भिड वल्लो भिरबाट पल्लो भिरमा ठुलो चाइनाले लगाए जस्तो पुल लगाएर अनि टक्कसँगले त्यो सिसाको पुल क्या, पुल पनि लगाएर अनि त्यहाँ हिँड्नु अरे तल नदी। नेपालमै सम्भावना छ नि लास्टै, एक दिन सबै हुन्छ भन त। कस्तो खतरा हुन्थ्यो होला है त्यस्तो हुँदाखेरि। यता यो परको भित्ताबाट यहाँ अहिले हामी बसिरहेको ठाउँसम्म यस्तो सिधा क्या, सिधा पुल ल्याउने। अब यो मुटुले ठाउँ छोड्थ्यो है।
त्यहाँ 200 मिटरसम्म
अनि हामी चाहिँ ड्रोन पो उडाउँदैछौँ त अहिले, त्यही भएर यहाँ बसिरहेको छौँ क्या। टक्कसँगले ड्रोन उडाउँदै उडाउँदै। अब हामी कति जति हिँड्नुपर्छ माइबेनी मन्दिर पुग्न?
अझै छ हौ।
त्यहाँ पुगेर पानी खानुपर्छ यार, मेरो त प्रेसर लो भयो जस्तो भयो।
माइबेनी धारको चुचुरोमा केही बेरको थकाइपछि हामी प्यास मेटाउन त्रिवेणीतर्फ लाग्यौं। त्रिवेणी पुग्नु अघि माइबेनीको दर्शन गरी चिताएको माग्नेछौँ।
डलर कमाउनलाई डलरको भाउ 147 रुपियाँ पुगिसकेको छ, एक डलर बराबर।
अब पनि लाग्दैन भने चाहिँ लाग्ने होइन,
अब पनि लाग्दैन भने त कहिले लाग्ने? नेपालमा बसेर नेपाली रुपियाँले त भएन, अब डलरले हुन्छ कि कतै। भोर्लाको लहर जस्तो छ त यिनीहरू।
होइन होला। त्यो भोर्ला त हुनु देखिनु पर्ने त पात त।
ए साल मात्रै छ, सालकै हो कि?
भोर्लाको पात सुकिगएको त लहरामै छ।
सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको। यो चाहिँ अलिक तल चारमा यस्तो रहेछ। आलु पनि रोपेको रहेछ अलिअलि है। अनि अरुण पश्चिममा सुनकोशीको सङ्गम स्थल भनेको छ। यो चाहिँ 153 मिटरको होचो स्थान, भोजपुर जिल्लाको सबैभन्दा होचो स्थान हो। यो स्थानमा हामी आएका छौँ अहिले। माइबेनी, प्रसिद्ध माइबेनी यही हो। यहाँनिर यसरी गेट लगाइएको छ। यति तल आउनुपर्छ जस्तो कहाँ लाग्थ्यो त यार, त्यो आकलन बिना आएपछि यस्तो भयो कि।
बोक्नु न यार, मलाई सक्नुहुन्न, कस्तो बेहोरा यार।
आजभन्दा बीसौँ वर्ष अगाडि विभिन्न पर्वहरूको अवसरमा यहाँनिर भव्य मेला लाग्थ्यो। दर्शन गर्ने दर्शालुहरूको निकै घुइँचो हुने यो माइबेनी अहिले भने सुनसान छ।
म चाहिँ सक्दिनँ यार, म चाहिँ हिँड्न सक्दिनँ। ए तिर्खा लाग्यो। आया, पानी चाहिँ बोकेर आउनु पर्ने रहेछ। हेट। बोक है साइला मलाई, त्यो माथि प्रेसर लो भए जस्तो भइरहेछ यार। हेट, यात्रामा गाह्रो हुने रहेछ, अलिकति आकलन नगरी हिँड्यो। आउँदाखेरि चाहिँ पानी पनि बोकेर ल्याउनु है यो बाटोमा आउँदाखेरि। अब नदी चाहिँ तल छ, आइपुग्ने आँटो, अब त्यहाँ गएर जाम जाम पानी खाने हो। ओ छिटो आऊ है साथी, छिटो जाउँ तल। यो चाहिँ सङ्गम स्थल। अब यहाँ पुगेपछि यो त त्रिवेणी भन्छ, त्रिवेणीनिर आइपुग्यौँ हामी। त्रिवेणी तिनतिरबाट नदी मिसिएको ठाउँ त्रिवेणी, त्रिवेणी धाम। अनि यो माइबेनीमा त तपाईँहरूको मात्रै घर छ जस्तो छ यहाँनिर।
अँ, हाम्रो मात्रै हो।
कतिजना बस्नुहुन्छ यहाँ?
दुईजना।
दुईजना। अनि तपाईँहरू यहाँ आउँदाखेरि अनि कता यता नदी कसरी तर्नुहुन्छ?
अरू केही छैन। नदी त माथि पुलबाट, अरुण पुल।
भनेको सिमले निस्केर जानुहुन्छ?
हजुर।
ए बाँसहरू बिक्छ होला यहाँको टन्नै,
अँ, बिच।
चेपा बनाएर लग्छ होला।
हजुर।
ल पानीको एकदमै प्यासी थियौँ यहाँसम्म। यो पहिला चाहिँ यहाँ रिसोर्ट थिएछ। आमामा हेर्नु न, यत्रो यत्रो माथिसम्म पानी आएको।
सबै रिसोर्टको लागि बनाएको।
यो सबै रिसोर्टको लागि बनाएको एरिया थियो यहाँ। यहाँ यो सबै पानी आएको क्या यहाँसम्म कोसीमा। अनि कोसीतिर यस्तो संरचना बनाउनु त गाह्रो छ, कुन दिन आएर उडाइदिन्छ थाहा छैन। ल हामी आहा बल्ल पानी खाने ठाउँमा आइयो। अब कोसीको पानी झ्याप्पै खाने हो। कोसी सुसेलेको कसले छाल हाने खाने गर्छ। यता दुधकोसी। ए बोट आउँछ कि आउँदैन अहिले यार? हो र?
अहिले बोराबादतिर लागेको छ बोट
ए अँ, बोटहरू जम्मै बोरामा गरे, बोट पनि आउनु छोडेको छ अहिले।
त्यही भएर यिनीहरू यो बोटवालाहरूको सेवा भन्दा पनि हामी पैसै कमाउने रहेछ।
त्यही त अनि सेवा भन्दा नि अब उता पैसा कमाउने भेटेपछि उतै लागिहाल्यो है।
त्यस्तो हुन्छ क्या यो। त्यही भएर
नत्र त यो त स्टेसन थियो नि त यार, यहाँ त टक्कसँगले आएर बोट रोकाउँथ्यो होइन। इस अरुण दुधकोसी सङ्गम स्थल। अनि त्रिवेणी चाहिँ किन भन्छ यहाँ अलिकति तलतिर पुल तलतिरबाट चाहिँ कम्मर पनि देखिन्छ नि त, त्यही भएर पानी खाउँ यार सुरुमै। खाइहाल्नु सुरुमा। बालुवा बालुवा आउँछ यार, दुई पानी ल्याइदिन्छ क्या।
बोतल ल्याउनु पर्छ खासमा हामीले।
बोक्नु पाउने बालुवा ठिक्रिन्छ नि त खाने। कोसीको पानी त्यसै दामी। सबै सबै भिजाइदियो यार।
भिजायो यहाँ माथि माथि आउँछ क्या पानी अब
अँ कति आएको छाल पनि है
हावाले गर्दा।
बियरको बोतलमा कुन चाहिँले खाएको होला यार। पानी निकाल्नु त।
ए उता ठुलो बोतल छ
कहाँ? यसमा खाने थाप्नु त, भर्नु त पानी मजाले, पखाल्नु है मजाले, पुरै पखाल्नु है। अब पानी खान आँटिँदैछ कोसीको पानी। कोसी सलला, कोसी सलला।
एउटा काटेपछि
बिहानीको लाली जोबन उड्दै झलल।
कति पर्छ?
पखाल्नु, अलिक पखाल्नु यार, त्यस्तो कुन चाहिँले खाएको फोहोर हुन्छ नि त,
धेरै पर्दैन,
होइन पखाल्नुपर्छ। अर्काको फोहोरमा कसरी खानु यार,
त्यस्तो केही छैन, त्यस्तो त्यसो
मजाले पखाल्नु। अच्छा, दुधकोसीकै खाने कि अरुणको खाने यार पानी?
सफा छ हौ।
दुधकोसीको सफा खाने। अब यहाँ चाहिँ फेरि अप्सन पनि आयो क्या अहिले।
छालायो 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 छालायो।
छाल त कसरी आउँछ आउँछ नि हेर्नु, छाल त आउँछ कि, तर अप्सनमा दुईवटा छ क्या, अरुणको खाने, अरुणको भन्दा चाहिँ दुधकोसीको पानी अलिक माथि त दुधै हुन्छ अरे नि त होइन, अलिक राम्रो हुन्छ। ल पानी निस्क्यो यति, ल खाने त
ल यसरी फ्याँकेर आउनुपर्छ क्या।
बालुवा जान्छ नि त है। अब यो यताको पानी होइन, पानी त यताको पनि थियो क्या फेरि। यहाँ हेर्नु, यो चाहिँ फेरि दुईवटा नदी हो नि त, पानी अप्सनमा। अब यहाँ यता चाहिँ फेरि छाल आएको छैन है राजा, तर यहाँको अलिक फोहोर फोहोर छ क्या अरुणको नि, अरुणको अलिक पानी अलिक कस्तो कस्तो हेर्दै कस्तो कस्तो फोहोर फोहोर जस्तो छ, त्यही भएर हामीले दुधकोसीको नै खाने भयो। सङ्गम स्थलमा आएको छु, दुधकोसी र अरुणको। यो अरुण, यो दुधकोसी। दुधकोसी अलिक हेर्दाखेरि चाहिँ सफा छ, यो अलिक धमिलो छ। अब म यहाँ एउटा गेम खेल्छु ल। त्रिवेणी नै भन्छ यसलाई, तर यहाँ तिनवटा नदी चाहिँ छैन, अर्को नदी चाहिँ उहाँ तलतिरबाट छ होइन।
सुनकोशी र अरुणको यो पवित्र सङ्गम स्थलमा उभिएर एकैछिन रमाउने निधो गरेँ।
गेम चाहिँ कस्तो छ भने उदयपुर, भोजपुर, धनकुटा, भोजपुर, उदयपुर, भोजपुर, धनकुटा, भोजपुर, उदयपुर, भोजपुर, धनकुटा, त्यो एउटा भयो होइन। अब अर्को अरुण दुधकोसी, अरुण दुधकोसी तम्बल, दुधकोसी अरुण तम्बल, दुधकोसी अरुण तम्बल। ल कस्तो मजा भयो। कोसीमा पुग्नु है त, हुँदैन क्या गहिरो।
लामो यात्राको थकानपछि नदीको कलकलाउँदो पानीलाई पिउँदै प्यास मेटियो।
ओभर यात्रा गर्छौँ क्या हामी दुईजना चाहिँ फेरि।
हामी अहिले चाहिँ भोजपुर
र योजना के छ भने पश्चिम नेपाल होइन, पश्चिम क्या,
पश्चिम नेपाल, पश्चिमतिर बाँचेको मान्छेको जिन्दगी हेर्नु छ।
पूर्वतिर त डुलिँदैछ, त्यही पनि उताको संस्कार के रहेछ भन्ने कुरा।
पूर्व पनि धेरै पुग्यो नि त्यहाँ।
हामी अब पश्चिम जान्छौँ, तर बजेट पनि चाहिन्छ है राम्रै।
बजेट त
डलर झार्ने सुरुमा जाने गाइस, 147 पुगिसकेको छ डलरको, सहयोग गर्नु है भिडियो हेरेर।
डलरको भाउ बढ्दैछ होइन।
ल सबैजनालाई भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हामी माइबेनीको यात्रा हुँदै तल कोशीको धार यो त्रिवेणीसम्म आएर हामीले हाम्रो भिडियोलाई टुङ्ग्याएका छौँ। लास्टसम्म हेरेर साथ दिनुहुनेछ तमाम सम्पूर्ण धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र फेरि हामी अर्को भिडियोमा भेट्छौँ।